अहिले 12,000 वर्ष लामो एउटा होलोसिन भन्ने भौगर्भिक युगबाट हामी एन्थ्रोपोसिनमा गइरहेका छौँ। भनिन्छ ब्रह्माण्ड 14 अरब वर्ष पुरानो छ। तपाईँ हाम्रो यो सानो पृथ्वी करिब 4 अर्बको आयु छ। तपाईँ हामी जस्तै होमोसेपियन्स मान्छेहरू आएको जम्मा 3 लाख वर्ष भयो। आधुनिक इतिहास अलिकति बसोबसास गरेर बस्ने कुराहरू चाहिँ महाभारत रामायणकालीन इतिहास जम्मा 5-7 हजार वर्ष पुरानो छ। तर यो अहिलेको भौतिक डाइभर्जेन्स, पश्चिमा मुलुकहरू र पूर्वीय मुलुकहरूको जुन प्रतिव्यक्ति आए, लिभिङ स्ट्यान्डर्डमा चाहिँ जुन डाइभर्जेन्स आयो, यो जम्मा 200 वर्ष छ। तर यो गत 200 वर्षमा पृथ्वीको दोहन र चाप हामीले यति मात्रामा गऱ्यौँ कि हामी त्यो एन्थ्रोपोसिनमा आइसक्यौँ र मान्छेले बनाएको आर्टिफिसियल कृत्रिम वस्तुहरूको सामूहिक तौल र तपाईँहरू जस्तै हामी चाहिँ वन जङ्गल मान्छेको सामूहिक तौल अब त्यो कृत्रिम वस्तुको 1.1 ट्रिलियन टनभन्दा बढी भइसकेको छ। त्यो के को सङ्केत हो भन्दाखेरि हामीले यति दोहन गऱ्यौँ, यति चाप गरेका छौँ र त्यो जलवायु परिवर्तनसँग गाँसिया छ। र हिमालय हाम्रो यो कार्बन उत्सर्जन गरेर ग्लोबल यो पृथ्वीको तापक्रम बढाउनेमा नेपालको नगण्य नेग्लिजिबल चाहिँ योगदान छ, तर त्यसको असरहरू चाहिँ हामीले भोगिरहेका छौँ। र अहिले प्यारिस जलवायु सन्धि 2015का चाहिँ ती तय गरिएका लक्ष्यहरू यावत चाहिँ यो सम्पूर्ण विकास मोडललाई नै हामीले चाहिँ कसरी हरित आर्थिक वृद्धि मैत्री बनाउँदै लाने भन्ने कुराहरू बडो पेचिलो छ। त्यो आगामी बाटो तय गर्दाखेरि यो पृथ्वीको प्रलयसँग नै गाँसिएका विषयलाई पनि त्यो विकासको मोडलमा त्यो हाम्रो आर्थिक वृद्धिको आर्थिक समुन्नतिको आकांक्षासँग कसरी त्यसलाई ढाल्ने भन्ने बडो ठुलो चुनौती छ। नयाँ नयाँ भू राजनीतिक पुनर्सन्तुलनका कुराहरू आइराखेका छन्। त्यो मोडर्न आधुनिक आर्थिक वृद्धि सुरु हुँदाखेरि भारत, चीन लगायतको विश्वको कुल ग्राहस्थ उत्पादनमा झन्डै झन्डै 56-60% योगदान थियो। दोस्रो विश्वयुद्धमा को अन्त्यतिर आउँदै गर्दा त्यो झरेर एकदम तन्नम 9%मा झरेको थियो। त्यो डाइभर्जेन्सको मैले जुन कुरा गरेँ, अब फेरि त्यो पुनर्सन्तुलित हुँदैछ। भारत, चीन लगायत यो सेन्टर अफ इकोनोमिक एक्टिभिटी एसियातिर सर्दैछ र यो करिब हामी 30-40% हुँदै अब यही शताब्दीमा 50% नाग्नेवाला छ। भनेपछि त्यसले ल्याउने चुनौतीहरू, किनकि त्यो आर्थिक वैभव सँगसँगै भूराजनीतिक दबावका कुराहरू, चापका कुराहरू, भूराजनीतिक पक्ष विपक्षका कुराहरू र नेपाल जस्तो सानो देशले कसरी जोगिएर आफ्नो सार्वभौमिकता चाहिँ लाई जोगाउने, तर त्यो सँगसँगै यिनीहरूबाट आर्थिक लाभ कसरी लिने भन्ने मुद्दा पनि असाध्यै पेचिलो छ। त्यो सँगसँगै यो विकासकै क्रममा हाम्रा चाहिँ यो संरचनात्मक रूपान्तरण भन्छौँ, विकास भनेको संरचनात्मक रूपान्तरणको प्रक्रिया हो, त्यो एकदमै अनियमित खालले अगाडि बढिरहेका छन्। सो त्यस्ता त्यस्ता चुनौतीहरू आइरहेको छन् र यो सबैलाई त्यो सेन्स अफ अर्जेन्सी, अहिलेका चुनौतीहरू यो रियलिस्टिकली यो डेमोग्राफिक कम्पोजिसनसँग अनुकूल हुने गरेर हामीले कुन रफ्तारमा नेपाललाई बत्ताएर अगाडि बढाउन सक्छौँ भन्ने कुरा गर्दै गर्दाखेरि अहिलेका दुईटा बाधक, एउटा कुशासन, अर्को यो आर्थिक मन्दी वा आर्थिक वृद्धिमा हामीले कुनै पनि ब्रेक थ्रु गर्न नसकिरहेको जुन लामो संरचनात्मक चुनौती छ, त्यो दुईटामा ठुलो धक्का दिनुपर्छ। अरू कुराहरू यसका सहायक हुन्, हाँगाका रूपमा ती अवयवहरू पनि बिस्तारै प्रकाशित हुँदै जान्छ। अब कुशासनमा पनि हाम्रो यो जुन लोकतान्त्रिक अभ्यास छ, उदार लोकतन्त्र, अनुदार लोकतन्त्रका विभिन्न परिभाषाजन्य कुराहरू छन्, म त्यता गइनँ, तर विधिको शासनका कुराहरू, शक्ति पृथकीकरण कुराहरू, मौलिक हक अधिकारका अभ्यासका कुराहरूमा हामी धेरै नै चुकिराखेका छौँ। यो 5-5 वर्षमा हुने यो कर्मकाण्डी निर्वाचनलाई नै यही हो लोकतन्त्र भनेर हामीले परिभाषा गरिरहेका छौँ। त्यसमा ठुलो धक्का, त्यसमा परिवर्तन गरेर यो उदार लोकतन्त्रका आधारभूत मान्यताहरूमा जहाँ हामी चुकिराखेका छौँ, अहिले म विभिन्न उदाहरणहरूमा गइनँ, त्यतातिर चाहिँ ध्यान दिन म आग्रह गर्दछु। र यहाँनिर यो हाम्रो लोकतन्त्रलाई विकृत बनाइरहेको राजनीतिमा पैसाको भूमिकामा पनि ठुलो प्रहार गर्नुपर्नेछ। विभिन्न कुशासनका कुराहरू, पैसा कहाँबाट आउँछन्, पैसाले राजनीतिलाई कस्तो खालको विकृत मलजल गरिरहेको छ भन्ने कुरा त्यहाँ गएर जोडिएको छ। यस मानेमा तपाईँ अन्य परम्परागत पार्टीहरू अथवा पुराना दलहरूमा टिकटको किनबेच हुने, अब हामीलाई अहिले यस पार्टीको टिकट पनि यहाँ चाहिँ दिने क्रममा छ होइन। यहाँ अब सभापतिज्यूको कुनै हस्तक्षेप भएन, हामी प्राइमरी प्रक्रियाबाट सम्बन्धित क्षेत्रका मेम्बर्सहरूले नै छानेर बकाइदा कहीँ कन्सेन्ससबाट कहीँ प्रतिस्पर्धाबाट चाहिँ छानिएर आयो। अन्य पार्टीहरूमा टिकटको होडबाजी, किनबेच, एउटा वडा सदस्यले पनि 2-4 लाख बुझाउनु पर्ने, मेयर बन्नलाई 50 लाख 1 करोडको टिकटका कुराहरू आइराखेका छन्, एमपी बन्नलाई केही करोडमा, मालदार मन्त्रालयको लागि त दसौँ करोडको चाहिँ डिलिङ हुन्छ भन्ने छ। भनेपछि यो म अलिकति गम्भीरतापूर्वक लिइदिनु होला। यसले के गर्यो त भन्दाखेरि त्यसरी तपाईँ टिकट पाउनकै लागि पनि त्यत्रो लगानी गरेर तपाईँ भित्रदै हुनुहुन्छ भने तपाईँको त्यसपछि चुनावको प्रक्रिया पनि खर्चिलो छ, हामीलाई थाहा छ।
त्यहाँबाट तपाईँ सत्तामा पुगि नै हाल्नुभयो भने तपाईँको मकसद के हुन्छ? त्यहाँ नीति, कार्यक्रम, योजना त्यो द्रुत गतिमा फड्को मार्नेतिर हुन्छ कि आफ्नो चाहिँ लगानी उठाउनेतिर हुन्छ? त्यसैले यो पैसाको रोलले हाम्रो राजनीतिलाई असाध्यै विकृत बनाइरहेको छ र त्यसलाई क्लिन अप गर्नको लागि जुन प्राइमरिजको कन्सेप्ट, ल्याटरल एन्ट्रीको कन्सेप्ट, जुन परिवारवादलाई बन्देज गर्ने कुराहरू, यी बाह्य क्षेत्रीय रूपमा र अन्तर्राष्ट्रिय रूपमै गरिएका असल अभ्यासहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अवलम्बन गरेको छ आफ्नो विधानमा, त्यो मलाई लाग्छ सुशासनको यात्राको पहिलो खुट्किला हो। तपाईँ टिकट नै किनबेच नगरिकन हैन यसरी चाहिँ प्रतिस्पर्धामा गएर डेलिभरीको राजनीति, यो प्याराडाइम सिफ्टको जुन कुरा गरिराखेको छ त्यसको अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएकोलाई यो साँच्चीकै एकदमै रूपान्तरणकारी भ्यू हो जस्तो मलाई लाग्छ। र यसका बारेमा पछि पनि ठेलीका ठेली शोध पत्रहरू वा प्राज्ञिक अनुसन्धानहरू हुन्छन् भन्ने मेरो चाहिँ अनुमान पनि छ। त्यो सँगसँगै अब अघि मैले भने र म बिस्तारै टुङ्ग्याउँछु पनि, दोस्रो एजेन्डा के हो त? सुशासन सँगसँगै त्यो आर्थिक फड्को, सुशासन पूर्व शर्त भयो हैन, जतिसुकै राम्रा नीति लिएर आए पनि त्यसलाई कुशासनले गाँजेको छ भने त्यो डिरेल हुन्छ, किनकि मकसद नै अन्ततिर चाहिँ गइराखेको हुन्छ। आर्थिक फड्को मार्ने कुरामा चाहिँ अब विभिन्न कुराहरू छन्, म त्यसमा अहिले गइनँ, तर रोजगारी कसरी सिर्जना गर्ने, कुन कुन क्षेत्रहरूलाई चाहिँ हामीले प्राथमिकतामा राख्ने, अहिले नयाँ नयाँ कुराहरू आइराखेका छन्, डिजिटलाइजेसनका कुराहरू, गिग इकोनोमी, पर्यटनकै मोडलमा पनि हामीले चाहिँ कसरी फड्को मार्न सक्छौँ, कृषिलाई थप उत्पादनमूलक, उत्पादकत्व पनि उच्च भएको, बजारसँग जोडेको, अन्तर्राष्ट्रियकरण गर्न सकिने मूल्य श्रृङ्खलाका कुराहरूमा कसरी चाहिँ धक्का दिने भन्ने कुराहरू भए, स्वच्छ ऊर्जा, त्यो क्लाइमेट चेन्ज, त्यो एन्थ्रोपोसिनको प्रश्नसँग गएर जोडिएको स्वच्छ ऊर्जाको हाम्रो चाहिँ यथेष्ट उत्पादन र निर्यातका प्रश्नहरू छन्। त्यसैले यी सबैको लागि delivery oriented political paradigm, governance र समय सीमा तोकेर जनताबाट म्यान्डेट लिएर आएर पटक पटक पुनर्अनुमोदित हुँदा निश्चित कार्यकाल 2 टर्म 3 टर्ममै नै आफ्नो मिसन फत्ते गर्ने खालको नयाँ मोडलमा अब हामी जानु पर्यो। र यसको मैले अघि सम्मान्य राष्ट्रपतिज्यूको रिफर गरेका कारण म उहाँको उत्तराधिकारी बन्नलाई प्रयत्न गर्ने चाहिँ बिन्दुमा भएको हुनाले पनि उहाँ नै हो एउटा सम्मानित यो प्याराडाइम सिफ्टको एउटा चाहिँ टिपिङ पोइन्ट। त्यसैले अब यो नयाँ सिफ्ट गर्दै जाँदाखेरि नयाँ राजनीतिक संस्कार र नयाँ राजनीतिक मोडलमा हामी चाहिँ सङ्क्रमित हुँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले यसै पनि 5-6 महिनामा जुन असाध्यै उल्लेखनीय सफलता हासिल गरेको छ, 20 सिट छ, अब हामी चाहिँ 1 को बदला 3 भनेर चाहिँ होमिएका छौँ। यसमा सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण मतदाताहरू अहिले विशेषतः बारा 2मा, चितवन 2मा र तनहुँ 1मा जहाँ हामी उम्मेदवारको रूपमा खडा हुन गइरहेका छौँ, यो मिसनलाई, यो लार्जर, यो ठुलो तस्बिरलाई यो कम्प्रेस गरिएको टाइम पिरियडमा नै नेपाललाई बत्ताएर एउटा सम्मानयोग्य मिडल इन्कम कन्ट्री बनाउने, दिगो विकासका लक्ष्यहरूलाई परिपूर्ति गरेको राजनीतिक अभ्यास विज्ञहरूको सरसल्लाहमा जनताबाट अनुमोदित भएर एउटा नयाँ राजनीतिक युग हामी सुरु गरौँ भन्ने सङ्कल्पसहित म यहाँ उपस्थित भएको छु।